दुर्गा प्रसाईजी राजा आउँछ भनेर भन्दै हुनुहुन्थ्यो, के भन्नुहुन्छ?
होइन, त्यो मेरो शिष्य पनि होइन, हामीसँग केही दिन जोडिन आएको मान्छे हो। कतैको साइनाबाट नाति पर्छ, त्यो स्वाभाविक हो, कतैको साइनाबाट नाति पर्ने।
दुर्गा प्रसाईजी तपाईँको नाति पर्नुहुन्छ,
तर त्यो माओवादीमा थिए। 64 सालमा मेरो बाटो छेकेर मेरो हत्या गर्ने प्रयास गरेका थिए तिनीहरूले। तिनै मान्छे अगाडि थिए, तिनै हुन्डुङ्गा हान्ने मान्छे। त्यसमा उनीहरू सफल हुन सकेनन्। पछि पनि उनीहरूका त्यस्ता प्रयासहरू रहे, अगाडि पनि त्यस्ता प्रयासहरू रहे, सकेनन्।
यहाँको हत्याको प्रयास भएको छ।
हत्याको प्रयास त बाटो छेकेर दिन दहाडै, अब यत्रो यत्रो ठुल्ठुलो ढुङ्गाले ड्याम ड्याम त्यहाँ हानेपछि मान्छे मर्छै मर्दैन, त्यो के बचाउन खोज्या हो र?
त्यो त मैले त्यतिखेर गरेकै हो भने त हामीले गरेकै हो, ठोकेकै हो, उडाउन खोजेकै हो।
गरे हो तपाईँले? केपी ओलीको गाडी उडाउनु खोज्नु भएको बम हालेर? हो।
हो त्यतिखेरको माथि पार्टीको
2064 सालमा केपी ओलीलाई हत्या गर्ने नियतका साथ
अनि त्यतिखेर हत्या गर्ने होइन, त्यहाँ चाहिँ कुरा के थियो भन्दाखेरि हाम्रो होइन
तपाईँले गाडीमा चाहिँ तोडफोड गर्नुभयो अरे।
युवा वाइसिएलको कार्यक्रम थियो, जाँदाखेरि उनको गाडीले ठक्कर दिएर मान्छे लड्यो, घाइते भइसकेपछि उनकै गाडीले केपी ओली चढेकै गाडीले दिएपछि अनि हामीले ठोकेको हो।
आहा,
र पार्टीको निर्देशनै थियो ठोक्नु भन्ने थियो, ठोक्यौँ।
प्रचण्डको निर्देशन थियो त्यति बेला।
प्रचण्डको माथिबाट चाहिँ निर्देशन थियो ठोक्नु भन्ने थियो, ठोक्यौँ जम्मै मिलेर,
आहा, के ठगेका हुन् रविले सहकारी?
होइन। सहकारी ठगी काण्ड, लघुवित्त मान्छे जब झुन्डिएर मरे, जब विष खाएर मरे भनेर जुन हामीले आवाज उठाइसकेपछि सहकारीको कुरो आयो होइन।
आहा,
सबैभन्दा बढी सहकारीबाट लाभान्वित छ भने कोही छ एमाले।
हजुर,
सहकारी सबैभन्दा बढी कसले ठगेको छ भन्दाखेरि एमालेहरूले ठगेको छ। फर्स्टमा 70% एमाले छन्,
आहा,
20% काङ्ग्रेस छन्, 10% हो अन्य पार्टीमा पर्ने, अन्य पार्टी र व्यक्तिमा।
आहा,
त्यसमा अब एउटा कुरो के छ भन्दाखेरि रवि लामिछानेजीको विषयमा होइन, मैले दुःखसँगले भन्नुपर्छ, नेपाली नागरिकले साह्रै राम्रो मान्छे भनेर चुनेको मान्छे होइन, मैले निश्चय चुनेको मान्छे हो नि त, साह्रै राम्रो मान्छे भनेर।
हजुर, आहा, हो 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 हो, निश्चय पनि।
हेर्नुहोस् त, त्यो चितवनका मान्छेले छेउमा आएर कृष्ण भनेर भन्थे, धाप मार्थे, हो कि होइन?
आहा, आहा,
एकताका रवि लामिछानेजी चुनावको बेलामा नाङ्गै त्यहाँ चाहिँ नि त्यो चाहिँ चितवनमा कुदेको थियो भने लामिछानेजीलाई शिवजी आउनुभएछ नाङ्गै चाहिँ भनेर लिङ्गमा पानी चढाउन कुद्ने स्थिति भएको थियो, पशुपतिमा चढाउँछन्
आहा, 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 आहा,
होइन। शिवजी नै आउनुभयो यहाँ पानी चढाउँ भनेर, फेरि हेर्दा पनि नाकसाक दारीसारी हेर्दा त्यस्तै छ, अलिकति पहेँलो लुगा लगाइदिएर त्यति चाहिँ गरिदिनु भने हुन्थ्यो।
आहा, आहा,
त्यस्तो थियो माहौल रविजीको। अब अहिले आएर त्यो सहकारी काण्डले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको के हालत भयो? अब छानबिन रवि लामिछानेलाई मात्रै गर्ने होइन नि त, धनराज गुरुङलाई उभ्याउनु पर्यो, एमालेका सबै मान्छेहरूलाई उभ्याउनु पर्यो, एमालेका सबै मान्छेलाई उभ्याउनु पर्यो। एमालेमा सच्चा कम्तीमा पनि एमालेका केन्द्रीय स्तरका नेता 100 जनाभन्दा बढी छन्,
आहा, आहा।
100 जनाभन्दा बढी छन्।
ऋषिकेश पोखरेलको नाम आइरहेको छ, तर एमाले कुनै गुन्जाइस गरेको छैन, सुनेको छैन त्यो विषय।
त्यो सुन्दैन।
रवि लामिछानेको विषय चाहिँ ध्यान दिएर सुन्छ एमाले।
रवि लामिछानेको सुन्यो, तपाईँले बुझ्नु न, यहाँ अरू कसैले केटीहरूलाई आँखा लगाए यसो हेऱ्यो भने पनि त्यसले त्यो एमाले सुन्छ।
आहा,
आफ्नै उहाँ महेश बस्नेतले चाहिँ नि आफ्नै त्यो शोभा पाठकलाई त्यत्रो ऊ गरेको बलात्कार काण्ड लागेको मुद्दै नचल्ने बनाएन।
आहा,
आफ्नोलाई जोगाउने अर्कालाई ठोक्ने भनेकै नेकपा एमाले हो।
तपाईँले भन्नुभयो 70% सहकारी ठगहरू एमालेमा छन् भनेर भन्नुभयो, तर कोही देखिँदैन नि त सहकारी ठगहरू, चर्चामा छैन।
एमालेमा छन्, 20% काङ्ग्रेसमा छन्। अब साँच्चै छानबिन गर्नुहोस् न, छानबिन रविलाई मात्रै हालेर के गर्नु, अरूलाई पनि हाल्नु पर्यो नि त। रविलाई मात्रै एकछिन जम्मा अहिले मैले अस्ति एउटा कुरो भन्न, यो रवि लामिछानेलाई सबैभन्दा नराम्ररी बोक्ने को पहिला?
केपी ओली
केपी ओली होइन,
गृहमन्त्री, दुई पटक गृहमन्त्री बनाउनु नै केपी ओलीको मुख्य भूमिका।
केपी ओली। मलाई केपी ओलीले रवि लामिछानेलाई पहिलोचोटि गृहमन्त्री बनाएर नि मैले त छोडेको थिएन नि त।
आहा,
झापा पुग्दा के भनेको पनि नि, नाति पर्ख न पर्ख, यिनीहरूलाई यसरी नै सक्नुपर्छ भन्थे क्या।
आहा,
आज सकेर छोड्यो होइन, त्यो समयमा भनेको आज सकियो होइन।
त्यो समयमा।
रवि लामिछानेले कुरो बुझेन, जतिखेर पनि मलाई गृह चाहियो, जतिखेर पनि गृह चाहियो, चाहियो होइन गृह। अब के हुन्छ?
फसाइ छाडे है रवि लामिछाने त्यसै।
रवि लामिछानेले नि साँच्चै भन्यो भने देश बनाउन आएका थिए र साँचो राम्रो सोचेको थियो भने 5 वर्ष जानु पर्दा हुँदैन थियो कि प्रतिपक्षमा बसेर नि लड्नु पर्थ्यो। उसलाई हतार हतार गृह चाहियो, अनि त्यहाँबाट भेटे भाउ।
आज अन्तिममा उनीसँग न सत्ता छ न नागरिक छ।
न सत्ता छन् न नागरिक छन्, दुइटै गयो।
आखिर फसाइ छाडे होइन रविलाई।
अब हेर्नुहोस्, केपी ओलीले नि रविलाई मात्रै सकेनन् नि, प्रचण्डलाई पनि त्यसरी नै सिद्ध्याए, ल्याउँदै हाल्दै ल्याउँदै हाल्दै ल्याउँदै हाल्दै। अब अहिले प्रचण्ड मर्निङ वाक गरेर मान्छे फकाएर हिँडेका छन्। भनेपछि आज के भयो हालत? चिन्नु पर्दैन मान्छे।
यो विषयवस्तु चाहिँ धनराज गुरुङलाई खास वास्ता नगर्ने, सहकारी संसदीय छानबिन समितिले ऋषिकेश पोखरेललाई पनि खास वास्ता नगर्ने, जो एमालेका सांसद हुन्, सार्वजनिक लेखा समितिको सभापति हुन्, तर रवि लामिछानेको चाहिँ गर्दन समाउन पुग्ने।
अब अहिले गठबन्धनमा छ नि त काङ्ग्रेस, गर्दैनन्। तपाईँलाई म एउटा कुरो भने, एमाले मान्छे मार्यो, एमाले बाटोमा दिउँसै बाटोमा नि चेलीबेटी बलात्कार गर्यो भने नि एमालेका नेताले पुलिसहरू उता फर्केर हिँड्छन्, लाग्दैन मुद्दा। दिउँसै ब्याङ्क लुट्यो भने पनि यस्ता सहकारी ठग्नु, ब्याङ्क नै लुटे डाका गऱ्यो भने पनि पक्रिँदैन। यो कुरा तपाईँले बुझ्नुहोस्, कुरो बुझ्नुभयो? तर अरू पार्टीकोलाई सबैलाई सक्ने रणनीति हो। अब प्रचण्डको क्यान्टोनमेन्टको ऊ हुँदैछ,
क्यान्टोनमेन्टको फाइल पल्टिँदैछ फेरि।
पल्टिँदैछ। केपी ओलीले नसकेको मलाई मात्रै हो भने फेरि मलाई चाहिँ सक्दैन,
कसले खोल्छ प्रचण्डको क्यान्टोनमेन्टको फाइल?
केपी ओलीले नै खोल्दैछन्।
त्यो हिम्मत गर्छन् उसले?
किन गर्दैन? गरिसके। केपी ओलीलाई त्यो सबै निचर्दै निचर्दै यस्तो बनाइसके। अनि
भनेपछि अब पालो प्रचण्डको होइन,
अब पालो प्रचण्डको, धनराजको आउँदैन अहिले। खोइ त हिजो ऊ रवि लामिछानेको लागि त्यत्रो गगन रवि लामिछानेलाई मात्रै फसाउनु छ नि, धनराजको पालो आएपछि किन बोल्दैनन् ऊ गगन थापा, विश्वप्रकाश किन बोल्दैन?
उनी त आफ्नै पार्टीका भए, उनको सभापति
भनेपछि यिनीहरू नेता हुन्?
एकपटक त भनेका थिए नि छानबिन सबैलाई हुनुपर्छ, धनराजलाई पनि गर भनेर भनेको थियो नि गगन थापाले एकपटक।
खोइ त हुँदैन। तपाईँले के बुझ्नुहोस् भने हुँदैन। त्यसले तपाईँहरू एउटा कुरोमा के विश्वास गर्नुहोस् भने अब यो कति बोल्नु, कति भन्नु, यिनीहरूलाई कति मुख छाड्नु है।
तर सुरुवातमा के भनिएको थियो भने सम्पूर्ण सहकारीको समस्या समाधान गर्नको लागि कसले खाएका छन्, को हुन् बिचौलिया, को हुन् दलाल, ती सबैको छानबिन गर्नको लागि यो समिति बनेको हो,
तपाईँले एउटा कुरो बुझ्नु भने 3 खर्ब रुपियाँ पैसा अपचलन भएको छ, 3 खर्ब सहकारीबाट।
यो समिति बनेको भनिन्थ्यो। रवि लामिछानेलाई मात्रै छानबिन गर्न बनेको त्यसो भए यो
यो त रवि लामिछानेलाई मात्रै छानबिन गर्न, अरूलाई हुँदैन। रवि लामिछानेलाई छानबिन हुन्छ, अरू हुँदैन।
भनेपछि ओन्ली ओन यो डिजाइन भनेको रवि फसाउ।
रवि फसाउने अभियान मात्रै हो, अरू कुरा केही होइन। रविलाई त फसाएर छोडे त। अब रविले आजदेखि ऊ भइसकेपछि संसदमा त्यो अब एकछिनलाई टार्ला, संसदमा गएपछि निलम्बन भयो नि त संसद पद त, दोषी ठहरेपछि निलम्बन भयो, निलम्बन भएपछि फेरि त्यो क्षेत्रमा चुनाव गराउने कि नगराउने,
चितवनका जनता त आक्रान्त हुने भयो मत हाल्दा हाल्दा।
अनि कतिपल्ट चुनाव गर्ने, एउटा मान्छेलाई कतिपल्ट साथी जान्छन् त्यहाँ भगवान् कृष्ण शिवजी भनेर कतिपल्ट पानी बोकेर हिँड्छन् त्यहाँका मान्छे।
तर यो पटक त रवि लामिछाने फेरि उम्मेदवार हुँदैनन्,
अब किन हुनु उम्मेदार?
उम्मेदवार हुन पाइँदैन कानुन अनुसार।
कानुन अनुसार उम्मेदवार हुन पाइँदैन अब।
अनि अब के गर्छन् रवि? अब टिभीमा जाउँ ग्यालेक्सी बन्द भयो,
हजुर,
हेरौँ है त समस्या, अरू कसैले लिँदै लिँदैनन्।
रवि खबर युट्युब खोल्ने त्यहीँ लाग्ने,
अब आफ्नो एउटा च्यानल बनाउनै बस्ने।
दुर्गा प्रसाईको अन्तर्वार्ता हाल्दै।
मैले भनेको थिएँ नि, मैले भनेको थिएँ नि, मेरो अन्तर्वार्ता त हाल्दै हाल्ने, म दिँदै दिँदिनँ रवि लामिछानेलाई अन्तर्वार्ता।
ए तपाईँ रवि लामिछाने पत्रकार भयो भने अन्तर्वार्ता पनि दिनुहुन्न,
मैले 4-5 जना पत्रकारलाई म ऊ नै दिँदिनँ,
को कोलाई दिनुहुन्न भन्नुहोस् त ल।
ब्ल्याक लिस्टमा राख्नु भएको छ 4-5 जना।
ब्ल्याक लिस्टमा ठुल्ठुला पत्रकारलाई राखेको छु।
को कोलाई राख्नु भएको छ?
छन् म कुनै दिन भन्नुलाई नदिएपछि थाहा पाइहाल्नुहुन्छ नि तपाईँहरूले।
त्यसमध्येको एउटा पूर्व पत्रकार पनि भयो, त्यसो भए पूर्व गृहमन्त्री, पूर्व पत्रकार।
होइन, तपाईँलाई म एउटा कुरो के भन्नु भनेदेखि नि,
म त धन्न त्यो लिस्टमा परेको रहेनछु।
तपाईँले के बुझ्नुहोस् भने नि, हेलो साथी, यहाँ छन् साथीहरू, रवि भनेको महान भनेर त्यो क्यामेरा लिएर कुद्ने साथीहरूलाई आज कस्तो पछुतो भएको छ, भएको छ कि छैन? साथीहरूले त्यो ठाउँमा पुर्याएनन्? हामफाल्यो त साथीले बुइकलबाट, ढोकाबाट पनि होइन, घोप्टेबाट पनि होइन, तल मूलगेटबाट होइन, बुइकलबाटै हामफाल्यो नि त, सिधो होइन? त्यही भएर म के भन्छु पत्रकार साथीहरूलाई भने नि, मेरो बाउले भन्थ्यो कि मान्छे चिन्नु खसी किन्नु, जसले मान्छे चिन्दैन त्यसले खसी किन्दैन भन्थे है।
मान्छे चिनेर काम गर्नुपर्छ।
तर यसमा दोष सम्पूर्ण रूपमा रविको छैन, किनकि लोन लिएको कुरा चाहिँ अहिलेसम्म प्रमाणित भएको छैन।
होइन होइन, यस्तो छ, यस्तो त्यसमा चाहिँ म एउटा कुरा के भन्छु भने नि, रवि लामिछाने आज फसेँ, तर रवि लामिछानेको एउटा कमजोरी कहाँ हो भने मैले सुरुमै भनेको थिएँ नि त, लिएको थियो भने मैले ऋण लिएको भनेर भनेको च्याप्टरै क्लोज हुन्थ्यो।
ल्याइसकेको लोन चाहिँ
मेरो दिन दशा ग्रह मिलेन, मैले शिरमा दिएँ, मेरो बाउले 7 वटी ल्याएको थिएँ, हो ल्याएको घर बनाएर राखिदिन्छु भन्दा भएकै थियो। यसलाई पनि जे पनि मलाई थाहा छैन, मलाई थाहा छैन, नाइ मलाई थाहा। मेरो संस्थामा चेक काटेर दिएपछि मेरो मान्छे पर्दैन, चेक काटेर दिनुपर्छ अहिले।
तपाईँले जाँडो लगाएर पैसा हाले पनि।
चेक काट्ने परिहाल्छ नि। तपाईँले के बुझ्नुहोस् भने नि, यिनीहरूलाई यो टिभी चलाउँछु भन्ने थियो, राजनीतिकमा आउँछु भन्ने थिएन।
आहा
बालेनले स्वतन्त्र जितेपछि नि म पनि यही हो मौका जित्छु भनेर रविले बङ्गै हाम फालेको कि यो भिरमा हाम फालेको क्या मान्छेले, मौका छोप्दाखेरि भिरमा हाम फालेको होइन।
मौका छोपेको।
राजनीति गर्ने मान्छे भनेको त कस्तो भने राजनीति गर्नलाई त्यो ठाउँमा पुग्नलाई टाइम लाग्छ क्या।
आहा
जस्तो मैले मेरो बेस भन्दैछ नि तल गाउँदेखि, मैले के ठगेको छ, मेरो केही छ छैन नि।
आहा
र त मैले ब्याङ्कको धितो राखेर ऋण लिएर मेडिकल कलेज बनाएँ, मलाई विद्यार्थी पढाउन दिएन, मलाई दुर्गा प्रसाईले लोन नतिर्नलाई भनेर मान्छेले आरोप लाउँछन्।
तपाईँ त के छ र, कुबेरको जत्रो भकारी बाँडेको बाँडै हुनुहुन्छ। गरिब दुखी आँगनमा आएका आइछन्, तपाईँ दिएको
दिएको त्यही गर्छु, अब पुगिरहेछ, खैर जेसुकै होस्। त्यो भन्दा पनि तपाईँको एउटा कुरो के छ, धितो राखेर मैले लिएर चाहिँ नि भोलि मेरो त्यो धितोले थाप्ने सम्पत्ति छ, थाम्ने सम्पत्ति छ, र त मलाई उल्ली बिल्ली बनाउँछन् भने त यहाँ धितो नराखिकन लिएको सम्पत्ति रविले ल्याएर तिर्ने कहाँबाट?
आहा आहा।
फेरि व्यापार छैन, बिजनेस छैन।
होइन, प्रसङ्ग राजनीतिक प्रसङ्गतर्फै जाउँ। अब युवा नेताहरूले देश हाँक्छन्, गगन विश्व प्रकाशहरू छन्, रवि लामिछानेहरू छन्, अब बालेन पनि आएका छन्, दुर्गा प्रसाई पनि अभियन्ता बनेर हिँडेका छन्, अर्कोचोटि राजनीतिमा बडो ठुलो शक्ति भएर आउँछन्
गगन पनि अर्को भ्रष्टाचारी हो। स्वास्थ्य मन्त्रालय मन्त्री हुँदाखेरि उहाँ चितवनमा दबाई फ्याक्ट्री बनाएको छ दाइकी भाइको नाममा,
भन्ने थियो। अब यसको युवा पुस्ताको सम्पूर्ण चाम
उद्योग खोल्न नपाउनु
अनि भ्रष्टाचार गरेर त्यो उद्योग खोल्न पाइएन नि त।
कहाँ के खोलेका रहेछन् रे दुर्गाजी?
भरतपुरमा दाजु कि भाइको नाममा दबाई फ्याक्ट्री छ।
गगन थापाको?
अब दाइ मन्त्री भयो भनेर भाइले उद्योग धन्दै सञ्चालन गर्न पाउँदैन भनेर बस्नु त भएन। फेरि
होइन, एउटा काम गरौँ न, हिजो कहाँबाट आएका हुन्, के चाहिँ स्थिति, काठमाडौँमा आउँदा के खाएर बस्थे, अनि कुन कुन व्यापार गरेर कमाए भन्ने हुन्छ नि त। मैले त एटलिस्ट भैँसी पालेर ग्रिल दोकान गरेर त सुरु गरेको यार, मेरो त एउटा छ नि कहानी यार, हुनु पऱ्यो नि त मान्छेको यार।
हातमा ठेला नउठेपछि नेता बन्न हुँदैन। अब
त्यतिकै हावामा हुन्छ।
आहा।
तर तपाईँले एउटा कुरो बुझ्नुहोस् न,
तर एउटा कुरा चाहिँ बडो अजिब के छ भने सबै संसारमा सबैभन्दा जाति म नै, सबैभन्दा राम्रो असल म नै, अरू सबै खराब, यही होइन तपाईँको भाष्य?
होइन मैले त्यसरी भन्न खोजेको होइन, मैले जाति भनेको होइन, मेहनत गरेर नकमाऊ, मेहनत गरेर कमाएर बनाऊ, दोष लाउनु परेन नि त।
आहा
मैले तपाईँले भन्न खोजेको, मैले तपाईँको खिचाइ मैले बुझेँ, तर मेरो एउटा प्रुफ पुर्याउनु न, अनि मलाई भन्नुहोस्।
आहा।
म जाति नै छु त, म ठिकै छु त, न मलाई यिनीहरूले लगाउन खोजेको थियो भनेदेखि त्यो प्रुफ अहिले जुन यिनीहरूको हातमा सत्ता छ, यिनीहरूको हातमा सबै थियो त, त्यसको छानबिन समितिले मलाई प्रुफ पुर्याओस् त, ल ब्याङ्क ठगेको भनेर प्रुफ पुर्याओस् त,
सर हेर्दा मान्छे हेर्दा म जति जाति कोही छैन भन्ने लाग्छ तपाईँलाई?
लु मलाई ब्याङ्क ठगेको भनेर पुर्याओस् त, छानबिन समितिले पुर्याउन सक्छ?
आहा।
सक्नु पऱ्यो नि।
ल, प्रमुख प्रश्न थियो हाम्रो, रवि लामिछानेलाई कसले फसायो त त्यसो भए?
रवि होइन, रवि लामिछानेलाई अब अहिले त ऊ केपी ओलीहरूले फसाए।
आफै फसे अथवा कसले फसायो?
केपी ओलीको एउटै टार्गेट भनेको के हो थाहा छ?
आहा
84मा रवि लामिछाने ठुलो हुन्छ, पार्टी ठुलो हुन्छ भन्ने थियो, उसलाई समाप्त गरिदिए। तर उता त समाप्त गरे, यता फेरि दुर्गा प्रसाई छ भन्ने कुरो र बिर्सेछन् उनले।
आहा आहा
भनेपछि अब 84मा तपाईँको पार्टी ठुलो हुने भयो।
84 चाहिँ पुग्नै दिन्न नि म यिनीहरूलाई, भरिसके।
आहा
मङ्सिर 7 नै घचाएको छु।
के को 84को कुरा गर्नुहुन्छ?
आहा
केपी ओलीले अहिले उहाँ नरेन्द्र मोदीलाई यत्तिकै तेल लगा लगा लगाई अमेरिकामा भेट्न पाऊँ कि भेट्न पाऊँ, यसो बाटोमा हिँड्ने बेला पनि हात सुन मिलाएर फोटो खिचेर चाहिँ हाल्न पाए सार्थक हुन्थ्यो, नभए अमेरिका गएको सार्थक हुँदैन।
भारतले बधाईसम्म दिएन,
भाइ अँ दिएको छैन त। अनि मैले त्यो अस्ति भनेको त बधाई सुद्धा दिएको छैन,
निम्ताको कुरा त टाढा भयो।
आहा।
मैले अस्ति भनेको नि दिँदैन भनेर। त्यसले गर्दाखेरि होइन यिनीहरूले बधाई पाउने खालको कामै गरेका छैन नि त।
अब त्यसो भए तपाईँको निष्कर्ष भनेको गगन थापाले र एमाले फसाए भन्ने हो।
म तपाईँलाई थाहा छ यो व्यवस्था परिवर्तन हुनु भने नि तपाईँले भनेको गगन थापा नि पनि जेल जाने मान्छे हो, मेरो छानबिनमा पर्नु भने त्यो सूर्य थापा नै जेल जान्छ।
आहा आहा। तपाईँलाई त मन नपरेका
केपी ओली त एक नम्बर हो।
पात्र जति सबैलाई जेल हाल्नुहुन्छ तपाईँले।
के कुरा गर्नुहुन्छ? गगन फगन यो त्यो छोडिदिनु न, सबै भ्रष्टाचारका नायक हुन्।
दलालका नाइके, तस्करका नाइके।
गगन थापाले कहाँ भ्रष्टाचार गर्यो उनले? अहिलेसम्म कहीँ केही देखिँदैन।
के गगन थापाले ढुङ्गा हानेर त्यत्रो महिनाको 4 करोड रुपियाँ खर्च गर्छ गगन थापाले, कहाँबाट पैसा आउँछ? 3 ठाउँमा अफिस छ। के कुरा बुझ्नु भएको छ तपाईँले?
होइन, आफ्नो अफिस त खोल्न पाउनु पर्यो नि सर।
होइन अनि कहाँबाट चाहिँ खोल्नलाई त चाहिन्छ होला नि त। मेरो यहाँ घर खर्च मेरो पनि त होला नि त, मान्छेले खोज्दैन जनता।
कार्यकर्ताले चन्दा दिन सके, हरेक कुरा आउन सक्यो।
यो कुरा नगर्नु न, काङ्ग्रेसको कार्यकर्ता देखिसके सबै नाङ्गो भएर यहाँ मेरो आँगनमा आएका छन्, सहकारी र लघुवित्त ब्याङ्कले खेदेर।
त्यसो भए अबको राजनीति कता जान्छ? राष्ट्रिय स्वतन्त्र पार्टी अब के हुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी अब के हुन्छ भन्दाखेरि अब सेकेन्ड म्यान को छ अहिले
सेकेन्ड म्यान
डिपी अर्याल।
स्वर्णिम वाग्ले, डिपी अर्याल,
स्वर्णिम वाग्ले।
होइन? अब डिपी अर्यालको पनि आइहाल्छ सहकारी, अर्को फुत्त निस्किन्छ होइन। लास्टमा गएर राष्ट्रिय स्वतन्त्र पार्टी काङ्ग्रेसमा विलय हुन्छ,
नयाँ खुलासा।
ए अब राष्ट्रिय स्वतन्त्र पार्टी अन्तत काङ्ग्रेसमा विलय नभइकन
टिक्दै टिक्दैन, अनि टिक्दै टिक्दैन, काङ्ग्रेसमा विलय हुन्छ,
अधिकांश नेता कङ्ग्रेसबाट आएकै छन्, आफ्नै घर फर्किन्छन्।
काङ्ग्रेसमा विलय हुन्छ।
अनि स्वर्णिम वाग्लेको नेतृत्वमा गयो भने कङ्ग्रेसतिर जान सक्ने सम्भावना प्रबल छ। अब स्वर्णिमको नेतृत्वमा आउला।
होइन, त्यो त 500%। अब यिनीहरू नमिलिकन उपाय छैन र काङ्ग्रेसले संरक्षण दिन्छ यिनीहरूलाई, तिमीहरू आओ अब उ गर्छु भनेर त्यता लान्छ।
तर यी सबैको संरक्षक त प्रचण्ड हो। प्रचण्ड अब जिउँदो भएर जङ्गबहादुर भएर उभिन्छन् भनेर भन्छन्। म हो जङ्गबहादुर तपाईँले भन्नुहुन्छ। को हो वास्तविक जङ्गबहादुर?
तपाईँलाई म एउटा कुरा भनौँ, 1 रुपियाँ पैसा खर्च नगरिकन नि चुनाव लडाइदिनु न अहिले प्रचण्डसँग। हाम्रो गाउँको एकजना साइली दिदीले जितिदिन्छन् प्रचण्डलाई, त्यस्तो चाहिँ स्थिति प्रचण्डको। अब सधैँभरि पत्याउँछन्। हिजो बिर्तामोडमा गएको मैले देखेको त्यही प्रचण्ड आजभन्दा 62 सालमा जाँदाखेरि नि तपाईँलाई थाहा छ 1.5 लाख मान्छे थिए बिर्तामोडमा, त्यस्तो मान्छेको भिड थियो, जताततै मान्छे मान्छे। हिजो जाँदा 300 जना मान्छे थिए 20 वर्ष पछाडि। त्यस्तो राम्रो काम गरेको थियो भने त 5 लाख मान्छे हुनुपर्ने नि हिजो बिर्तामोडमा, किन 300 जना भए? ती उत्तर ती दिइरहेछ नि। बिहान मर्निङ वाक गर्दै थियो, हतार हतार मेरो घर पछाडिबाट जाँदै थियो।
मर्निङ सोच the days भन्छ।
मर्निङ सोच त कहाँ भयो त त्यस्तो? अनि गएर हाम्रो लोकबन्धु मामा छन् तल पर, एमालेमा गोल्दा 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 एमालेमा बस्दा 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 गएर माले भए। मालेबाट पनि वाक्क भएर चाहिँ नि त्यो माधव कुमार नेपालकोमा गएर वाक्क भएर त्यहाँबाट बसिरहेको थिएँ। प्रचण्ड गएर हाम्रो लोकबन्धु मामाकोमा गएर भात खाएर अनि लोकबन्धु मामालाई ल्याएर पार्टी प्रवेश गराएछ। सकियो कुरो प्रचण्डको। दुर्गा प्रसाई जस्तो मान्छे गइसक्यो, अब हुन्छ
अब रासोपाको भाग्य र भविष्यको विषयमा बहस गरिरहेको थियौँ हामीले। तपाईँले भन्नुभयो काङ्ग्रेसमा गएर विलय हुन्छ भनेर भन्नुभयो। काङ्ग्रेसमा किन जाने रासोपा? एमालेतर्फ किन नजाने?
होइन? यस्तो यस्तो छ, यिनीहरूको नेचरले पनि गर्छ नि त।
माओवादीमा किन नजाने?
नेचरले गर्दाखेरि यिनीहरू भनेको चाहिँ तपाईँको नेचरले यिनीहरूलाई मिलाउने भनेको त्यति हो।
कङ्ग्रेससँगै हो, डेमोक्रेटिक धारो यिनीहरू
जुन बुटाको बोक्रो त्यही बुटामा लाग्छ भन्छन् होइन?
त्यही हो, त्यही हो।
भनेको चिलाउनीको बोक्रो चाहिँ अग्राखको काठमा लगेर टाँसेर टाँसिँदैन।
ऊ फ्याँकिहाल्छ नि त्यसले। एमालेसँग यिनीहरूको कुरै मिल्दैन,
र फेरि पनि मैले सोध्छु, यो रवि लामिछाने पात्रलाई मात्रै, रवि लामिछाने रासोपाको सभापतिलाई मात्रै सहकारी संसदीय छानबिन समितिले दोषी भनेर यत्रो बवन्डर गर्नुको कारण के हो?
उसलाई सक्नलाई हो, रवि लामिछानेलाई सक्नलाई हो।
यो रवि लामिछाने भन्दा ठुला अपराधीहरू छन् कि छैनन्?
रवि लामिछाने भन्दा ठुलो
सहकारी काण्ड चाहिँ सहकारीको पैसा चाहिँ हजम गर्नेहरू।
होइन, रवि लामिछानेको भन्दा ठुल्ठुला छन् नि। भुटानी शरणार्थी काण्ड छैन, मान्छे नै उ गरेर बेचेको। ललिता निवास छैन, अर्को तपाईँको ललिता निवासमा विष्णु पौडेललाई पक्रिनु पर्ने होइन। अर्को तपाईँको चाहिँ बाल मन्दिर काण्ड छैन, प्रकाश मानसिंहको बहिनी कि दिदी दिदी पक्रिनु पर्दैन, पक्रिनु पर्ने हो कि होइन?
तर यहाँ सारा कुरा ठप्प रवि लामिछानेको कारणले गर्दा भएको छ भन्छ एमालेका काङ्ग्रेसहरू।
एउटा रवि लामिछानेलाई मात्रै टार्गेट बनाएको हो क्या एमाले सुरुदेखि नै। यो कुरो रविले बुझ्नु पर्थ्यो। रवि धेर जान्ने भए, रविले त मान्छे गन्दैन नि त, फाइ पाइ फुई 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 गरेर हिँडेको अहिले भेटाए साथीले। अब हेर्दै जानुहोस् तपाईँ, अब संसद पद के हुन्छ त्यहाँ संसदमा दर्ता भएपछि भन्नुहोस् त के हुन्छ?
खारिज हुन्छ।
स्वतः खारेज हुन्छ। दुई दुईपल्टको चुनावको पैसा कसले तिर्छ? काम चारनाको काम भएको छैन।
अब तेस्रो पटक चुनाव हुँदैछ चितवनमा,
अब चितवनमा क्षेत्र यो जीवनभरि रविकै क्षेत्रमा मात्रै चुनाव गराउने, यही हो चुनाव गराउने काम।
धनराजको क्षेत्रमा पनि हुने सम्भावना छ।
धनराजको क्षेत्रमा त्यस्तै छ। हेट
चितवनवासीलाई गाली नगर्नुहोस् है, पहिला तपाईँलाई पेटीकोट लाउँछु भनेको थिएँ, फेरि पेटीकोट लाउँछु भन्नु।
लगाइहाल्यो नि त्यो बहिनीलाई चाहिँ भेट्नु पर्नेछ, भेटेर फुलको माला लगाइदिनु पर्नेछ। त्यो मलाई पेटीकोट लगाइदिन्छु भन्थिन् क्या,
तपाईँलाई पेटीकोट ओढाइदिन्छु भन्ने चितवनमा फेरि भन्न सक्छन्, गाली नगर्नुहोस् है चितवनका महिलाहरूलाई।
बहिनीलाई फुलको माला लगाइदिन्छु। अब होइन, अब मैले किन गाली गर्ने, अब एमालेलाई गाली गरौँ न, अब एमाले गरेको काम हो, सूर्य थापालाई गर्छन् होला नि,
आहा,
अब मलाई किन गर्नु?
सूर्य थापाले अन्तत ओलीको निर्देशन फत्ते गरेर छाड्यो होइन?
त्यही हो कुरो।
आहा,
एकदमै यो तालमेलमा रवि लामिछानेको सक्यो।
अब बाँच्ने उपाय के छ त रवि लामिछाने त्यसो भए?
रवि लामिछानेको के हुन्छ र? अब बाँच्ने उपाय भनेको पैसा फिर्ता गरेर पनि हुँदैन, ठगी भनेर प्रमाणित भइसक्यो।
हजुर
चोरेको सामान फिर्ता गर्दा पनि त चोर त चोरै हो नि त, होइन?
हजुर।
तपाईँ कहाँ आयो भने जोगाउनुहुन्छ होला नि।
होइन, मेरामा आउँदा मैले कसरी जोगाउनु, मसँग के छ र जोगाउनु? म यस्तो गलत मान्छेहरू लिएर हिँड्दिनँ भाइ। म बरु कुखुरा बेच्ने मान्छे, माछा बेच्ने मान्छे लिएर हिँड्छु, बरु ट्याक्सी ड्राइभर लिएर हिँड्छु।
आहा, रवि लामिछाने तपाईँ आएर ल दुर्गा दाई जे भयो भयो, म तपाईँ नै मेरो चाहिँ नेता आजदेखि भनेर तुम सडम गरे भने तपाईँ नबचाउने?
यस्तो मलाई चाहिँदैन, यस्तो मान्छे नगर्ने। म बरु मैले भने त रिक्सावाला लिएर हिँड्छु, मजदुर लिएर हिँड्छु, मार्बल बोक्ने मान्छे।
तपाईँले चाहनुभयो भने त काठमाडौँभित्रै गायब गर्न सक्नुहुन्छ नि मान्छे।
होइन, गायब गर्ने कुरा त होइन कि, तर एउटा कुरो के छ भने त्यो चाहिँ मजाक कुरो हो, गायब गर्ने कुरो होइन। तर तपाईँले के बुझ्नुहोस् भने
राज्य सत्तालाई भन्न सक्नुहुन्छ नि रविलाई छोएर हेर भनेर भन्न सक्नुहुन्छ।
गलत मान्छे छ नि, गलत मान्छे जहिले पनि गलतै हुन्छ। मैले रविजीको विषयमा नि मैले भनेकै हो त, सुरुमा मैले यो गरेको यो गरेको यो गरेको भने जनताले साथ दिन्थे क्या। यो पनि गरेको होइन, त्यो पनि होइन, नाइ म जान्दिनँ, नाइ म जान्दिनँ भनेर भनेकोले गर्दाखेरि यो स्थिति आएको हो कि होइन भन्नुहोस् त?
आहा आहा,
तर रविहरूलाई अहिलेको अवस्थामा सिद्ध्याउनु भनेको त नयाँलाई सिद्ध्याउनु हो। तपाईँहरूमाथि पनि त अब त्यो षड्यन्त्रको सर्वार्थ तेर्सिन सक्छ।
प्रत्यक्ष अप्रत्यक्ष प्रहार तपाईँहरूमाथि रविलाई सिद्ध्याउनु भनेको, नयाँलाई सिद्ध्याउनु भनेको।
होइन होइन, यस्तो यस्तो होइन, नयाँलाई सिद्ध्याउनु भनेको त गलत काम गरेर सिद्धिनु न गलत काम नगरिकन सिद्ध्याउनुमा फरक छ नि त। मलाई सिद्ध्याएर हेर्नु न, मलाई लगाएर सिद्ध्याएर हेर्नु न। म त्यही भएर मलाई यहाँ थिएन न, मलाई गर्नको लागि त्यो मुद्दा हाल्न लगाए साइबरमा
सुरुमा त रवि लामिछानेले त्यही भनेका थिए। आहा
होइन, मलाई गर्नको लागि चाहिँ नि के अपराधी के अरे, अब राष्ट्रिय द्रोही के अरे,
राज्य विरुद्धको अपराध।
राज्य विरुद्धको अपराध भने
आहा
देशद्रोही।
देश अरे मुद्दा हालेको छ अरे, पक्राउ पुर्जी गर्ने अरे। म पनि सबै कुरा रेडी गरेर बसेको छु।
अदालतबाटै पक्राउ पुर्जी भएर गराप च्याप छोपेर लिएर गयो भने के का तयारीले काम गर्छ?
होइन, अदालतबाटै ल्यायो भने त्यहीँ अदालतमै गएर मलाई म्याथ थप्न लाँदा बहस गरिहाल्छु नि, के कारणले थुन्यौ श्रीमान भनेर। श्रीमानलाई म प्रश्न गर्दिनँ, मेरा वकिलले सोध्दैनन् राज्य के हो, केलाई चाहिँ ऊ भन्छ भनेर भन्ने कुरा त होला नि त।
तर तपाईँले त गर्न त उपद्रै गर्नु भएको छ,
के उपद्रव
राज्य सत्ताका विरुद्ध के बाँकी राख्नु भएको छ भन्नुहोस् त?
त्यो सही थिएन त गरे त,
साराका सारा गरिराख्नु भएको छ।
के गरेँ मैले भन्नु नि? त्यस्तो नराम्रो गर्ने काम चाहिँ मलाई भन्नु त एउटा मेरा भाइ, यस्तो नभन्नु नि तपाईँहरू। सर्वहारा वर्ग र भुइँ मान्छेको नारालाई आज जीवित बनाएर हिँडाउने मान्छेलाई यस्तो आरोप लगाइदिने, यस्तो त भएन नि त।
आहा,
भोलि त के यी पीडितलाई तपाईँहरूले तपाईँहरूका घरमा पठाइदिउँ?
हेर्नुहोस् है, प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ एउटा अन्तर्वार्तामा, 2064 सालमा मेरो हत्या गर्नलाई लागेको मान्छे हो दुर्गा प्रसाई, म बाँचेको मान्छे हो। दुर्गा प्रसाईको विषयमा कुरा गर्नुहुन्छ, राम्रो मान्छे भन्नुहुन्छ भनेर भन्नुभएको छ उहाँले।
त्यो त मैले त्यतिखेर गरेकै हो भने त हामीले गरेकै हो, ठोकेकै हो, उडाउन खोजेकै हो।
गरे हो तपाईँले? केपी ओलीको गाडी उडाउनु खोज्नु भएको बम हालेर? हो।
हो त्यतिखेरको माथि पार्टीको
2064 सालमा केपी ओलीलाई हत्या गर्ने नियतका साथ
अनि त्यतिखेर हत्या गर्ने होइन, हत्या गर्ने होइन। त्यहाँ चाहिँ कुरा के थियो भन्दाखेरि हाम्रो होइन
तपाईँले गाडीमा चाहिँ तोडफोड गर्नुभयो अरे।
युवा वाइसिएलको कार्यक्रम थियो, जाँदाखेरि उनको गाडीले ठक्कर दिएर मान्छे लड्यो, घाइते भइसकेपछि उनकै गाडीले केपी ओली चढेकै गाडीले दिएपछि अनि हामीले ठोकेको हो।
आहा,
र पार्टीको निर्देशनै थियो ठोक्नु भन्ने थियो, ठोक्यौँ।
प्रचण्डको निर्देशन थियो त्यति बेला।
प्रचण्डको माथिबाट चाहिँ निर्देशन थियो ठोक्नु भन्ने थियो, ठोक्यौँ जम्मै मिलेर,
अह
होइन? के को टाउको दुखाइ पनि छैन, ठोकेको कुरो ठोकेकै हो।
भनेपछि ओलीले भनेको कुरा सत्य हो त्यो।
ओली हजुरबाउले भनेको कुरो सत्य हो।
अह,
नाति पनि पर्छन् अलिअलि भनेर भन्दै हुनुहुन्थ्यो उहाँले।
होइन, हामीले ठोकेकै हो हजुरबाउलाई। त्यतिखेर मैले आएर भने तपाईँलाई हामीले ठोकेकै हो हजुरबाउ भनेर भनेको हाँस्दै थिएँ। ओली पनि क्षुद्र हुन् नि मान्छे,
तपाईँ र ओली उस्तै उस्तै
होइन? मभन्दा अलिकति क्षुद्रमा चाहिँ ओली नै क्षुद्र बढी हो।
बढी तपाईँलाई पनि
जित्ने।
स्वभाव चाहिँ नातिमा पनि गएको छ।
त्यही भएर त टुक्का सुक्का अलिअलि आउँछ त त्यो कुरा। अब क्वेसन, एनी क्वेसन केही छ?
होइन, प्रश्नहरू धेरै छन्, प्रश्नको जालो बोकेर आएको छौँ हामी आज, पोको फुकाउन बाँकी नै छ।
खोलौँ प्लिज, खोलौँ।
अब प्रसङ्ग सहकारीकै, काङ्ग्रेस एमालेका नेताहरू किन छानबिनको दायरामा आए?
सहकारी गरेर कहाँ टुङ्गियो तपाईँलाई थाहा छ?
हजुर।
तपाईँलाई म भनिदिउँ, सहकारीका मान्छे सहकारीमा जसले भोलि पर्सि बुढेसकालमा खाउँला भनेर फर्सीको मुन्टु, रायोको साग, फर्सीको गट्टु, बिचरा खाइ नखाइ गरेर घिउ दही बेचेर जम्मा गरेको पैसा नि, दबाई गर्नलाई पैसा घर भाडा उठाएर सहकारीमा महँगो ब्याजमा लिएका, अब केमा गएर टुङ्गियो थाहा छ?
रुँदैछन् बिचरा, तिनीहरू त रुँदैछन्। हो,
अह
सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई थुनेपछि 5 वर्ष पछिपछि सकियो, यो पैसा पनि पच्यो, पच्यो।
अह
5 वर्षको 2.5 वर्ष, 2.5 वर्षमा सकियो, सक्यो नि।
अह
भनेको तपाईँका हिसाबले त रवि लामिछाने 5 वर्षका हिसाबले 2.5 वर्ष अब जेल जाने हो।
2.5 वर्ष जेल ठगीमा पऱ्यो भने त्यो जति नै गरे पनि 5 वर्ष जेल हो। 5 वर्ष बसेपछि सकियो, जेल सजाय गरेर निस्केपछि सकियो, पैसा
अह
पैसा तिर्नु परेन।
परेन भनेपछि ती जो डिपोजिटर थियो त्यो त सकिए, त्यहाँ लगेर टुङ्ग्याइँदैछ एमाले कारवाही गऱ्यौँ भनेर।
आज एउटा कुरा नि दुर्गाजी, यदि रवि लामिछाने साँच्चीकै दोषी ठहर भयो भने, जुन कुरा अहिले बाहिर आइरहेको छ, दोषी ठहर भएर बाहिर त्यो प्रतिवेदन आएर त्यो सार्वजनिक भएर रवि लामिछाने संसद पदबाट हट्नुपर्ने स्थिति आयो भने राज्यले ठुलो आर्थिक घाटा पनि बेहोर्नुपर्छ, किनकि उनैलाई निर्वाचित गराउनका निमित्त राज्यले दुई दुई पटक निर्वाचन गर्यो, एकपटक त उनैका निमित्त मात्रै चितवनमा निर्वाचन भयो। यसमा दोषी चाहिँ उनलाई फसाउनका निमित्त जालो बुनेर दुनियाँ तिकडम गरेर फसाउन खोजिएको हो कि वास्तवमा रवि लामिछाने आफैमा गलत थिए भन्ने लाग्छ यहाँलाई?
होइन, मेरो विचारमा चाहिँ के थियो भन्दाखेरि रवि लामिछानेको मात्रै नगरेर अहिले जस्तो धनराज गुरुङ जो जो नाम आएको छ नि, ऋषिकेश पोखरेल, अरू अरू पनि छन् नि, सबैजनाको एकैचोटि छानबिन समिति गरेर एकैचोटि निकालेको थियो भने एउटा भाइब पनि जान्थ्यो।
ऋषिकेश पोखरेल। अह
तर एउटै रवि लामिछानेलाई मात्रै चाहिँ यसमा चाहिँ मलाई पनि चित्त बुझेको छैन कि, मलाई चित्त नबुझेको कुरा चाहिँ यो।
अलिकति धनराज गुरुङका सन्दर्भमा पनि अनुसन्धान गर्नुपर्ने, आफ्नो छानबिन समितिको म्याद सकिएका कारणले अहिलेलाई जो जो दोषी छन् ती दोषीहरूको नाम सार्वजनिक गरेर उसको विषयमा पनि छानबिन गर्नुपर्ने भनेर प्रतिवेदनमा लेखिएको छ भन्ने सुनिएको छ।
अब पहिला प्रतिवेदन आएपछि नै पढेपछि भन्नु पऱ्यो। त्यो त अब अहिले कसरी तपाईँले पनि प्रतिवेदनको कुरा गर्नुहुन्छ नि, प्रतिवेदनमा के लेखेको छ नि,
प्रतिवेदनको सार सुन्दा लाग्छ रवि लामिछाने आफै दोषी होइनन्, उनलाई जीबी राईले फसाए।
जे भए पनि नि सिधियो। अब कुरो फसा एकछिन नि तपाईँको एकछिन खसी काट्दाखेरि नि खुट्टो पछाडिबाट एउटाले खुट्टो समाएको हुन्छ, अगाडिबाट खुकुरीले हानेको हुन्छ।
अह अह
खुकुरीले हान्ने मात्रै त पर्दैन नि त होला नि त, खुट्टो तान्ने पनि पर्छ नि, त्यही त हो नि, सबैजना मिलेर गरे हो नि।
खुट्टो समाउनु पनि पर्छ। अह
हान्ने त खासमा मार्ने त खुट्टो समाउने होइन खुकुरी।
होइन, खासमा हान्ने त खुकुरी हान्नेले हो नि त मारेको त,
तर त्यसले खुट्टो नसमाएको भए खुकुरी हान्नेले मार्न सक्दैन थियो।
हो हो हो।
फेरि
होइन खुकुरी त्यही त, खुकुरी दुइटैको भूमिका छ, कुरो बुझ्नु भएन।
दुइटैको भूमिका छ, भूमिका फरक फरक छ, तर कारण दुवै हुन्।
कारण दुवै हुन् तर चिज एउटै हो।
हो,
जताबाट पनि डिपोजिटरको पैसा ठगियो, रुने डिपोजिटर हुन् बाटामा, कुरो बुझ्नुभयो?
अह
मकै बोलेका आमाहरू।
मकै पोले आमाहरू बालुवा बेचेका हुन्, कसैका घर बेचेर पनि राखेको रहेछ।
तपाईँले फेसबुक हेर्ने गर्नुभएको छ सम्माननीय प्रधानमन्त्रीको हिजो आज?
प्रधानमन्त्रीको फेसबुक मैले हेरेको छैन
फलो गर्नु भएको छैन?
अहिले त, छैन। किन
किन फलो गर्नुहुन्न हाम्रो प्रधानमन्त्रीलाई?
के फलो गर्नु त्यो ढाँट, खालि ढाँट कुरा मात्रै आउँछ।
उहाँले आफूले गरेका कामहरू फेरिस्त फेसबुकमा जस्ताको तस्तै देखाइदिने गर्नुभएको छ।
के देखाउनु पर्छ? त्यो रेलहरू कुदेको, चुचे रेलहरू कुदेको त आउँछ, अनि पानी ट्रकले पानी फ्याँक्दै। मैले केपी ओली हजुरबाबुलाई के भनेको छ भने त्यो पानी जहाजमा चाहिँ नेपालको झन्डा लाउन पाउँदैनौ, एमालेको झन्डा लगाएर कुदाउ भनिदिएको छ पानी जहाजमा चाहिँ।
अह
त्यही हो भनिदिने मैले।
होइन,
अब पर्सि संविधान दिवस, राष्ट्रिय दिवस मनाउँ भनेर धुमधामका साथ तयारी गरिएको छ। हेर्नुहोस्, टुडीखेलमा विशेष कार्यक्रम हुँदैछ, विशेष समारोह हुँदैछ। उहाँले त्यही दिन धरहराको उद्घाटन गर्दै हुनुहुन्छ, औपचारिक उद्घाटन गर्दै।
फेरि उद्घाटन अर्कोपल्ट
औपचारिक उद्घाटन पर्सि 3 गते हुँदैछ बिहान 8 बजे।
फेरि
हजुर,
धरहराको उद्घाटन।
हो र?
त्यत्रो हलको 21 तलाको धरहरा बनाउनु भयो केपी ओलीले,
हो, तर बालेनले व्हाइट टावर भन्नुभएको छ, फेरि उहाँले धरहरा मान्नुहुन्न त्यसलाई।
बालेनले सेतो टावर भन्नुहुन्छ।
होइन, अब त्यो त अब एउटा कुरो, अब बालेन र यिनको विषयमा के नमिलेको हो होइन। अब त्यसलाई कतिपल्ट उद्घाटन गर्ने अरे केपी ओलीले फेरि? अब टुप्पामा नाम लेख्ने अरे गरे कि के हो यो? रिबिन टुप्पामा गएर काट्ने कि के हो? अस्ति फेदामा काटेको थिएँ। हुन त अब चुचे रेल कुदाउने मान्छेहरू, पानी जहाज कुदाउने मान्छेहरूले हुन पनि सक्छ।
तपाईँलाई आश्चर्य लाग्यो है, एकपटक उद्घाटन भइसकेको धरहरा फेरि उद्घाटन गर्ने भन्दा उदेक लागेर आयो तपाईँलाई।
मैले त एउटा कुरो भनौँ, नेपालमा केपी ओली जन्मिनु नै यो नेपाली जनताको दुर्दशा हो भन्दैछु त,
त्यसो नभन्नुहोस् है, कुनै व्यक्तिको जन्मलाई लिएर त्यसो भन्नु अलिक तल्लो स्तरको आलोचना हुन्छ, त्यसो नभनौँ।
दुर्दशा हो त्यो।
अर्को कुरा, तपाईँले राष्ट्रिय दिवस मनाउने कार्यक्रममा भाँड्नका लागि फेरि केपी ओली, प्रधानमन्त्री केपी ओलीका विरुद्ध षड्यन्त्र गर्दै हुनुहुन्छ, त्यहाँ केही मान्छेहरू पठाउँदै हुनुहुन्छ भन्ने पनि चर्चा छ, के हो यो?
होइन त्यो दिन त्यहाँ
प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्ने तयारी गर्दै हुनुहुन्छ रे तपाईँले?
होइन, तपाईँलाई म एउटा कुरो के भन्छु भनेदेखि नि, त्यो दिन 3 गतेको दिन नि तपाईँले के बुझ्नुहोस् भने नि, केपी ओली गयो भने नाराबाजी लाउँछन् मान्छेले, लाउँछन्, लाग्छ लाग्छ लाग्छ, लाउँछन्,
ओली विरुद्ध नारा लाग्छ धरहरामा, त्यसो भए
धरहरा उद्घाटन गर्न जाँदा ओली विरुद्ध, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री विरुद्ध बाहिर नारा फेरि लाग्छ,
यो तयारी गरिसक्नुभयो तपाईँले?
लाग्छ लाग्छ। मैले तयारी गरेको छैन, गर्नै पर्दैन नि, अस्ति गरेको हो र, आफै गरिहाल्छन् नि मान्छे, आउँछन्, वाक्क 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 भएका छन्।
आफै गर्छन्, स्वतःस्फूर्त रूपमा आउँछन् युवाहरू।
अनि
अनि फेरि पक्राउ गर्न सक्छ नि, पक्राउ परे डरले पनि आउँदैनन् नि।
कति दिन थुन्नु, कति दिन थुन्नु? मेरो सुझाव के हो भने केपी ओलीलाई नजानु भनेर भनिदिँदैन, के लफडा गर्न गइराख्नु? हुन त फेरि केपी ओली ढिड छन्, जानै पर्छ,
सँगै शेरबहादुरजी पनि जान सक्नुहुन्छ।
त्यो त सक्नुहुन्छ। खेर त काबु भइसक्यो, जाँदैन, बुझिसक्यो। खेकार र थुकेको अरे, अनि पुस्दै गएको अरे, नदेखाएको भएर त त्यो नदेखाइदियो भनेर त्यो स्थिति भएको रहेछ। तपाईँहरू जस्तो भए देखाउनुहुन्थ्यो, त्यहाँ त्यस्तै खालका परेछन् क्या फेरि। रियल्ली भनेको चाहिँ त्यो हो नि भाइ।
तर बदमासहरू भनेर उहाँले त दिनुहुन्छ नि, उहाँ त डराउनुहुन्न। केपी ओलीजी भागिसक्नुभयो।
सुन्नुहोस् है, पर्सि 3 गते आउनु अगाडि भोलि मङ्गलबार काठमाडौँ उपत्यकामा इन्द्र जात्रा लाग्दैछ। इन्द्र जात्राको अवलोकनका लागि प्रधानमन्त्री राष्ट्रपति जाँदैछन्। हरेक पटकका इन्द्र जात्राहरूमा प्रधानमन्त्री विरुद्ध नारा लाग्ने, बालेन शाहका विरुद्ध हाई हाई र हुई हुई समर्थनमा हुटिङ हुने यो चलन छ। यसपटक काठमाडौँका मेयर भारतमा हुनुहुन्छ, उहाँ भोलि अबेर गरेर नेपाल आउँदै हुनुहुन्छ। के हुन्छ भोलिको इन्द्र जात्रामा?
भोलिको इन्द्र जात्रामा त्यसो बालन छैनन् मान्छे त्यसो जान्छन् जस्तो मलाई लाग्दैन।
मेयर बालेन इन्द्रजात्रामा सहभागी हुन सक्ने गरी आउने सेड्युल थियो, तर प्रधानमन्त्री केपी शर्मा ओलीसँगको पछिल्लो टसलका कारणले उनलाई नमस्ते गर्न जानुपर्छ, स्वागत गर्नुपर्छ, कम्तीमा उसलाई नमस्ते गर्न म जाँदिनँ भनेर बालेन ढिला गरी आउने रे, केपी ओलीलाई नमस्ते गर्नुपर्छ भनेर।
त्यो चाहिँ अब यी दुईजनाकै कुरा उनीहरू नै जानुन्, बालन र केपी ओली नै जानुन्।
एउटा मेयर र प्रधानमन्त्री बीचको यो के वार हो, यो के भइरहेछ खास? यो
ऊ पनि त महानगरको एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने मान्छे हो नि त, सानो सानो भए पनि
होइन,
महानगरको प्रधानमन्त्री हो बालेन।
बा महानगरको प्रधानमन्त्री नै हो।
यो देशमा 753वटा पालिका छन्, प्रधानमन्त्री उनीहरू सबैको अभिभावक हुनुपर्थ्यो।
हो,
753वटै पालिकाका प्रमुखहरूसँग यसरी ओठे जोडी खोलेर सकिन्छ?
त्यो नगर्ने काम त केपी ओलीले गरेको हो त।
काङ्ग्रेसले हिजो भनिसक्यो, काङ्ग्रेसको एउटा टिमले प्रधानमन्त्रीले मेयरसँग त्यसरी झगडा गर्ने होइन, मेयरसँग भिडन्त गर्ने होइन, यो काम बन्द गर्नु पर्यो, प्रधानमन्त्रीले रोक्नु पर्यो भनेर काङ्ग्रेसको एउटा टिम लागिसक्यो।
होइन, यो त गठबन्धनकै बदनाम भइरहेछ नि त। के
सरकार अलोकप्रिय भइरहेछ,
त्यो त खतम छ सरकारको।
बालेनसँगको दोहोरीले ओलीलाई नाफा छैन, घाटा भइरहेछ।
अब त्यहाँ इन्द्र जात्रामा मैले जान मिल्दैन, अब कुन पोस्ट लिएर जाने, न त म गइदिन्थेँ, अब मैले त जान मिलेन नि त।
नत्र गइदिनुहुन्थ्यो तपाईँ। निम्ता पनि आएको छैन फेरि।
होइन, निम्तो पनि होइन, निम्तो आएर पनि त जाने कुरो भएन नि त, त्यो त कार्यकारीहरू जाने ठाउँ होला, त्यतिकै हावा गएर बस्ने कुरो भएन होइन।
भएन।
त्यसले गर्दाखेरि मलाई खबर त आएको हो आउनु पऱ्यो भनेर, म त्यसोमा चाहिँ जाँदिनँ होइन, किन विवादित हुन जानु। तर 3 गते फेरि उसमा राखेको छ होइन, दरबार मार्गमा।
दरबार मार्गमा कन्सर्ट छ, दरबार मार्ग पुरै ठप्प हुन्छ त्यो दिन। दरबार मार्गमा राष्ट्रिय कलाकारहरू जान्छन्, गीत सङ्गीत गाउँछन्, सम्भवतः प्रधानमन्त्री पनि जान सक्नुहुन्छ, उहाँलाई प्रचार गर्नुभएको छ सबैजना सहभागी हौँ भनेर।
ए
मनोज गजुरेल नि आउँदैछन्।
तपाईँ फेरि उता लालबन्दीतिर कार्यक्रम राख्नु भएको छ।
अनि 3 गते हामी लालबन्दीमा कार्यक्रम छ, हाम्रो यता छैन।
अब यो गफगाफलाई यहीँ विसर्जन गरौँ क्या।
हस्,
एउटा कुरा, लालबन्दीका स्थानीय रेडियोहरूले लालबन्दीमा त्यो दिन 1 लाख मानिसहरू जम्मा हुन्छन् भनेर समाचार फुकेका फुकै छन् भन्दै थिए।
1 लाखभन्दा बढी हुने सम्भावना छ, 1 लाखभन्दा बढी।
के हेर्न आउने 1 लाखभन्दा बढी मान्छे लालबन्दी 3 गते?
दुर्गा प्रसाई र दुर्गा प्रसाईको विचार सुन्न आउने, दुर्गा प्रसाईलाई हेर्ने, दुर्गा प्रसाईको विचार सुन्ने,
भनेपछि दुर्गा प्रसाईको लालबन्दीमा विशाल शक्ति प्रदर्शन हुँदैछ 3 गते।
त्यो त तपाईँहरूले देखिहाल्नुहुन्छ त्यही दिन। तपाईँकै
राजेश हमाललाई पल्सालाई हेर्नुभन्दा तपाईँलाई धेरै हेर्न आउने धेरै भयो है हेर्दा हेर्दै।
त्यो त अब समयले त्यस्तै देखाउँदैछ। होइन, उनीहरू भनेको फिल्मको हिरो हुन्, म भनेको देशैको हो, फरक पर्दैन।
हजुर,
तपाईँ रियल लाइफको हिरो होइन?
अघि संवादकै क्रममा यहाँले
अब एउटा कुरो के, राजेश हमालको र मेरोमा फरक छ नि त। अब यहाँ राजेश यहाँ सुन्नु, राजेश हमाल साँच्चीकै हिँड्दै गरेको हुन्छ नि, एकजना मान्छे ब्ल्याङ्गै चिप्लेर लड्यो भने नि राजेश हमालले अरे भाइ के भएको भनेर भन्छन्, उठाउन भन्यो भने 2 लाख रुपियाँ दिने हो भने उठाउँछु भन्छन्।
के फरक छ भन्नुहोस् त, राजेश हमाल र तपाईँमा के फरक छ? अह अह अह
ए भनेपछि राजेश हमाल घरबाट निक्लिनलाई 2 लाख चाहिन्छ भन्न खोज्नु भएको
चाहिन्छ। अब म भनेको उठाउँछु, मलाई पैसा चाहिँदैन,
अह चोटपटक लाग्यो
उल्टै दिन्छु।
म उल्टै दिन्छु, दबाई गर्छु।
भए उल्टैतिर दिन्छु।
राजेश हमाल त लडेको मान्छे उठाउनु पऱ्यो भने पनि 2 लाख लिन्छन्, किनभने उहाँको त के भने हरेक कुरामा पैसा लिनुहुन्छ उहाँले।
अहिले उहाँको आम्दानीको स्रोत नै त्यही नै हो होइन?
त्यही हो, होइन फेरि मैले नराम्रो भनेको होइन, हो फरक त्यो उहाँको र मेरोमा फरक त्यो छ।
अह अहिले अब पल्सा र पूजा शर्मा खेलेको फिल्म पनि सुपर फ्लप गयो, रामायण।
रुँदै थियो अस्ति त्यो बहिनीहरू,
हो।
कस्तो अनि मान्छे छैनन् कहाँबाट फिल्म हुन्छ त हौ, कस्तो नबुझेको फिल्म हेर्ने मान्छे छैन। उहिले लभ स्टोरी मैले 7 पल्ट हेरेको, लभ स्टोरी भन्ने कुमार गौरव र विजया पण्डितको होइन, 7 पल्ट हेरेको।
ल पूजा र पलको फिल्म त चलेन, फ्लप हो। तपाईँको फिल्म चल्छ पर्सि, फिल्म लाग्छ लालबन्दीमा?
मेरो फिल्म त खतरा चल्छ,
कि पूजा जस्तै रुनुपर्ने अवस्था आउने हो?
पर्दैन पर्दैन। लालबन्दीमा तपाईँको ऐतिहासिक हुन्छ, लालबन्दीमा सर्वहारा वर्ग भुइँ
हजुर,
लालबन्दीको कार्यक्रममा किन आउने जनता, ल भन्नुहोस् आज यही अन्तर्वार्ताबाट भन्नुहोस् किन आउने लालबन्दी?
मान्छे होइन। तपाईँलाई म एउटा कुरा के भन्छु भने दुर्गा प्रसाई कतिखेर आउँछ भनेर नि पागल भइसक्यो मान्छे त्यहाँ।
तपाईँलाई हेर्न
मान्छे अनि त्यहाँबाट कस्तो खालको कुरा हाल्नुहुन्छ, गाउँ लघुवित्त सहकारी ब्याङ्कले सकेको छ, सबै झुन्डिएर मर्ने स्थिति छ, नेताले ढाँटे ढाँटे गर्छन्
त्यति राम्रो।
त्यो ठाउँको सबैभन्दा पकड बनाएको राष्ट्रिय चुरे बाबर पार्टी पनि तपाईँको अभियानमा समाहित भएपछि त झन् तपाईँको शक्ति बढ्ने भयो।
होइन। यस्तो छ, मान्छेको मन छुने काम गरेका छौँ हामीले, त्यसले गर्दाखेरि मन छुने काम गरेपछि अटोमेटिक शक्ति बढ्ने हो।
हजुर हजुर,
तपाईँले मन छुने काम गर्नु भने शक्ति बढ्दैन
तपाईँले जीवनमा कल्पना गर्नुभएको थियो म यति चर्चित हुन्छु, यति धेरै मान्छे मलाई हेर्न मेरो कुरा सुन्न आउँछन्, कल्पना गर्नुभएको थियो?
थिएन। यस्तो हो, कर्म गर फलको आश नगर भन्छ नि गीतामा। मैले कर्म मात्रै गर्दै गएँ, फलको आश गरिनँ नि।
जीवनमा इमेजिन गर्नुभएको थिएन यो स्थिति आउँछ भनेर?
छैन छैन छैन। मलाई अहिले पनि मैले के भन्छु तपाईँलाई थाहा छ, मलाई प्रधानमन्त्रीको कुर्सी देखेको छु नि, बाल बसेको हो नि त, सबै देखेको छु नि त, प्रधानमन्त्री कार्यालय देखेको छु, बालुवाटार हेरेको छु।
आहा
तर मलाई छैन कि त्यहाँ गएर बसौँला, अनि त्यहाँ बालुवाटारमा गएर सुतौँला, अनि त्यहाँबाट त्यो गरौँला, शासन सत्ता लिउँला भन्ने छैन। मेरो काम भनेको म के को लागि जन्मेको थाहा छ? म प्रधानमन्त्री हुनलाई जन्मेको होइन। म के को लागि जन्मेको भने गरिबको आँसु थाप्न जन्मेको मान्छे हो, गरिबका सराइरहेका घाउमा नि मलम लाउन जन्मेको मान्छे हो।
त्यो त आदर्शका कुरा भए, आदर्शले त गरिबले न्याय पाउँदैन नि हेर्नुहोस्।
होइन, सत्य कुरै त्यही होइन, सत्य कुरा त्यही। अब भोलि होइन लडाइँ जितेर त गएर बस तेरो भिजन लागू गर भनेर अस्ति ट्याक्सी ड्राइभरले यसरी घर घेरे जस्तो सबैजनाले चाहिँ नि मजदुरहरूले घर घेरे जस्तो गरेर आयो भने त्यतिखेर तपाईँहरू सबै लाग्नुभयो भनेदेखि गएर बसिदिउँला,
आहा।
गरिदिउँला काम। तर मलाई त्यत्रो गर्नै पर्छ, त्यहाँ गएर प्रधानमन्त्री हुनैपर्छ भन्ने रहर होइन, कुरा हुँदैन।
ल एकदमै महत्त्वपूर्ण समय दिनुभयो अन्तर्वार्ताको लागि, हामी आभार व्यक्त गर्छौँ। धन्यवाद।
हस्, नमस्ते।